देखि छ नि होइन तपाईँको चाहिँ श्रमदान चाहिँ हुन्थ्यो नि त। तपाईँको चाहिँ गाउँतिर जानुहोस् होइन, तपाईँको श्रमदानबाटै बाटो बनेको छ, श्रमदानबाटै पार्टी पौवा बनेको छ, त्यो बिर्सेर पछाडि चाहिँ तपाईँको चाहिँ छ नि
मैले तपाईँको समर्थन छ हर्क साम्पाङको त्यो भिजनप्रति।
त्यस कारणले गर्दा यो श्रमदान चाहिँ छ नि नेपालको संस्कृति हो। उहाँले यसलाई चाहिँ छ नि होइन पुनर्जागरण गर्नुभएको छ, मेरो त समर्थन छ।
उहाँको आकर्षण, उहाँप्रतिको आकर्षण कसरी हेर्नु भएको छ? के छ पार्टीले कस्तो जनमत, कस्तो हैसियत प्राप्त गर्ला आगामी चुनावमा तपाईँले देख्दाखेरि?
अब मेरो त के हो भने कमसेकम चाहिँ टेस्ट गर्नुपर्छ भन्ने हो। नयाँ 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 नयाँ।
हर्क साम्पाङलाई एकचोटि नेपाली जनताले टेस्ट गर्न चाहेका छन्, टेस्ट गर्न दिनुपर्छ। यति बेला हामीसँग संवाद गर्नको लागि किराँत राई यायोक्खा केन्द्रीय अध्यक्ष तथा राजनीति शास्त्रका PhD scholar जीवन हाताचो राई हुनुहुन्छ। जीवनजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर जिउबार नमस्कार, सेवा आराम छ।
आराम हुन्छ अध्यक्षज्यू। आजको यो तपाईँहरूको महान पर्व ऐतिहासिक दिनलाई कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ सुरुमा?
पहिलो कुरो त अब हामी चाड भन्न रुचाउँछौँ पर्वभन्दा पनि।
हजुर।
दोस्रो कुरा चाहिँ अब यो किराँतीहरूको उधौली र उभौली भन्ने चाहिँ यो वर्षलाई ठ्याक्क दुई भागमा बाँडिन्छ र उभौलीमा तपाईँको चाहिँ छ नि खेतीपातीको लागि काम गर्ने, जमिनसँग चाहिँ छ नि जमिन वन जङ्गल चाहिँ प्रकृतिसँग चाहिँ स्वीकृति मागेर खेत खनजोत गर्ने।
हो हो। हजुर।
उधौली भनेको चाहिँ फेरि चाहिँ त्यो उब्जनी भएको त्यो चाहिँ छ नि फल अन्न बाली त्यसलाई चाहिँ भित्र्याउने र भित्र्याएर आफूले सिधै ग्रहण नगरिकन पहिला चाहिँ भूमिलाई चाहिँ धन्यवाद स्वरूप चाहिँ अर्पण गर्ने, त्यस पछाडि विभिन्न चाहिँ छ नि हाम्रो कुलपित्र पितृहरूलाई चाहिँ अर्पण गर्ने, अनि सिमदेखि लिएर तपाईँको चाहिँ वन जङ्गल पहाड सबै चाहिँ छ नि यो हामी सबै प्रकृतिलाई चाहिँ मान्छौँ। त्यस कारणले सबैलाई अर्पेर मात्रै आफूले ग्रहण गर्ने भएको कारणले गर्दा चाहिँ उधौली चाहिँ छ नि तपाईँको चाहिँ यो विशेष गरी चाहिँ कुलपित्र पूजा र चाहिँ छ नि प्रकृति पूजासँग चाहिँ सम्बन्धित छ र सँगसँगै चाहिँ यो चाहिँ छ नि एउटा उत्सवको रूपमा पनि चाहिँ नि तपाईँको चाहिँ नि सम्बन्ध छ। र के भन्न चाहन्छु भने म उधौलीको अवसरमा सबै चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण किराँत राईहरू, सम्पूर्ण चाहिँ किराँतीजनहरू, आदिवासी जनजातिहरू र सबै नेपालीहरूलाई चाहिँ म मेरो तर्फबाट चाहिँ किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
हजुर, अब तपाईँ राजनीति शास्त्रको PhD scholar हुनुहुन्छ होइन, देशको राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ। अब राजनीतितर्फ केन्द्रित हौँ। देशको राजनीति जुन ढङ्गले जेनजी आन्दोलन पछाडि विकसित भएको छ, अन्तरिम सरकार बनेको छ, चुनाव गराउनु पर्ने अवस्था छ, विभिन्न राजनीतिक दलहरू भट्टाभट खुलेको अवस्था पनि छ, कसरी हेरिराख्नु भएको छ यो नयाँ परिवेशलाई राजनीतिको?
अब विद्रोह किन भएको छ भन्दा असन्तुष्टको कारणले, असन्तुष्टको भन्दाखेरि राज्य सञ्चालकहरूले।
हो हो
अब विद्रोह तपाईँको चाहिँ छ नि एउटा उमा भ्रष्टाचार र त्यो चाहिँ छ नि सामाजिक सञ्जालको चाहिँ मात्र नभएर थुप्रै चाहिँ छ नि होइन तपाईँको चाहिँ उत्पीडनहरू छ।
हो हो
त्यस कारणले गर्दाखेरि चाहिँ छ नि तपाईँको चाहिँ अहिले नेपालीहरूलाई यो चाहिँ छ नि स्वतन्त्र लोकतन्त्र मात्रै भनेर प्रजातन्त्र मात्रै भनेर चाहिँ छ नि होइन पुगेको छैन। त्यस कारणले गर्दा यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ हाम्रो यो साकेला जस्तै अरूको चाहिँ छ नि तपाईँको चाहिँ माघीहरू चाहिँ छ नि होइन मगरहरूको चाहिँ माघीहरू, तपाईँको चाहिँ छ नि लिम्बूहरूको चाहिँ चासक तोम्नादेखि लिएर थारूहरूको माघीदेखि लिएर छेत्रीहरूको चाहिँ छ नि तपाईँको चाहिँ डेउडादेखि लिएर त्यो सबैको चाहिँ छ नि होइन संस्कृति विविधता छ नि त।
हो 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 हो
त्यो विविधतालाई चाहिँ छ नि सबैलाई चाहिँ छ नि तपाईँको चाहिँ समेट्नुपर्छ र त्यसो गर्दाखेरि चाहिँ छ नि तपाईँको चाहिँ छ नि होइन एउटा चाहिँ यो देश चाहिँ साँच्चै छैन होइन सबैको चाहिँ साझा बन्छ।
हो। दीर्घकालीन शान्तिको लागि सबैको प्रतिनिधित्व हुनु पर्यो, उचित प्रतिनिधित्व हुनु पर्यो।
अब त्यस सबैको प्रतिनिधित्व हुनु उचित बराबर चाहिँ छ नि होइन विभेद हुनु भएन।
हो
त्यस कारणले गर्दा यो विभेदहरू छ र यो विभेदले चाहिँ छ नि होइन बेला बेलामा चाहिँ क्रान्ति जन्माउँछ र त्यो क्रान्तिलाई चाहिँ तपाईँको चाहिँ छ नि होइन सफलतापूर्वक चाहिँ कहिले पनि छ नि होइन त्यसलाई चाहिँ अवसान र त्यसलाई चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्टहरू गरेको हुँदैन।
हो हो
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ छ नि होइन जेनजीको विद्रोह भयो।
हो।
तर यो विद्रोह तपाईँको चाहिँ छ नि होइन तपाईँको 23
उहाँहरूले त मुख्य मुद्दा त भ्रष्टाचार र सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा भनेर भन्नु।
गते त्यो थियो।
हो
तर तपाईँको चाहिँ सरकार चाहिँ तत्कालीन सरकारले दमन अत्यन्त गरेको कारणले 24 गते गरेको चाहिँ आन्दोलन चाहिँ छ नि होइन सबै उत्पीडितहरूले सबै नागरिकहरूले यसको सबैले चाहिँ एक ढिक्का भएर चाहिँ गरेका हुन् नि त।
हो हो हो
त्यस कारणले गर्दाखेरि चाहिँ यी अहिले चाहिँ समय के हो भने चाहिँ कमसेकम चाहिँ नि राजनीतिक नेतृत्वहरूले सच्चिन पर्ने र चाहिँ छ नि जेनजी आन्दोलनले पनि छ नि होइन यो चाहिँ विशेष गरी चाहिँ छ नि संविधान चाहिँ 2072 को मर्म अनि चाहिँ छ नि यो विभिन्न कालखण्डको चाहिँ
हो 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 हो
आन्दोलनहरू र चाहिँ छ नि तपाईँको चाहिँ नि के अरे के भन्छ एकछिन कट गर्नुपर्ने भयो,
हो। हल्ला बढी भयो।
डिस्टर्ब गर्यो।
हुन्छ हुन्छ भइरह।
यो 2072 को चाहिँ नि होइन सङ्घीय संविधानको चाहिँ त्यसले व्यवस्था गरेको त्यो जसरी चाहिँ छ नि त्यसको चाहिँ उमा चाहिँ लेखिएको छ कि प्रिएम्बलमा, प्रस्तावना भनौँ न, प्रस्तावनामा चाहिँ लेखिएको छ कि नेपाल चाहिँ छ नि होइन तपाईँको चाहिँ बहुभाषिक, बहुसांस्कृतिक र चाहिँ बहुधार्मिक, बहुजातीय संस्था चाहिँ हो।
हो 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 हो
र चाहिँ त्यसको चाहिँ छ नि होइन नेपालको चाहिँ यो सांस्कृतिक विविधतालाई चाहिँ छ नि होइन त्यो समान रूपले चाहिँ हेर्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ छ नि तपाईँको चाहिँ छ नि इम्प्लिमेन्ट तपाईँको चाहिँ के पो ऊ इमान्दारी ढङ्गले राजनीतिज्ञहरूले नगरेको कारणले गर्दा बेला बेलामा चाहिँ छ नि यो चाहिँ विद्रोह भइरहन्छ।
हो हो
तर यो विद्रोह चाहिँ छ नि तपाईँको चाहिँ यसलाई चाहिँ छ नि तपाईँको चाहिँ एउटा ठाउँमा पुर्याएर चाहिँ सारा चाहिँ छ नि 2072को चाहिँ छ नि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने गरी त्यो एउटा ब्याक नहुने गरी चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यसलाई अगाडि बढाउन जरुरी छ। जस्तै 2072मा नेपालको संविधान 2072मा नेपाल देश चाहिँ छ नि तपाईँको चाहिँ नि धर्मनिरपेक्ष राज्य हुन्छ भनेर भनेको छ होइन।
हो हो
तर राज्य चाहिँ छ नि होइन निरपेक्ष हुनुपर्छ, व्यक्ति चाहिँ राज्यको धर्म हुने हो, हुनु हुँदैन, हुनु हुँदैन, यस हुनु हुँदैन।
हो। राज्यको धर्म हुँदैन, राज्यले सबैको धर्मलाई समान रूपमा व्यवहार गर्न सक्नुपर्छ, त्यो देखिनुपर्छ होइन।
व्यक्ति चाहिँ सापेक्ष हुन्छ धर्म होइन, धार्मिक स्वतन्त्रता व्यक्तिको चाहिँ हुने भयो।
तर यहाँ त हिन्दू राज्य घोषणा गर्नु पर्यो भनेर माग गर्नेहरू पनि छन् नि फेरि।
हो, त्यही त त्यो चाहिँ नि तपाईँको चाहिँ छ नि होइन
यो त हिन्दू अधिराष्ट्र घोषणा गर्नु पर्यो भनिरहेका छन्।
अँधेरो युगमा तपाईँको चाहिँ पञ्चायती कालमा होस् या चाहिँ राणाकालमा होस्, त्यो हिन्दू वर्णाश्रम अनुसार चाहिँ छ नि होइन राज्य चाहिँ तपाईँको चाहिँ गर्ने, त्यो चाहिँ शासन गर्ने त्योहरू चाहिँ छ नि होइन अझै त्यो अवशेषहरू चाहिँ गएको छैनन् क्या।
हो
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ छ नि यो समावेशीहरू समानुपातिक भने पनि त्यो चाहिँ छ नि होइन अन्तिममा चाहिँ छ नि होइन हेयको दृष्टिले तपाईँको चाहिँ हेर्ने गरिन्छ।
हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन समान हो भन्ने चाहिँ छ नि होइन समानताको चाहिँ जब चाहिँ तपाईँको ऊ हुँदैन नि, सबैलाई महसुस हुँदैन, तबसम्म विद्रोह भइरहन्छ। यो राज्यको लागि, यो देशको लागि, यो राजनीतिक दलको लागि र नागरिक समेतको लागि चाहिँ यो चाहिँ तपाईँको चाहिँ छ नि होइन एउटा चाहिँ नि एकदम चुनौतीपूर्ण कुरा हो। यसलाई चाहिँ छ नि तपाईँको चाहिँ छ नि होइन सम्बोधन गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अहिले जस्तो अब दशकौँदेखि काङ्ग्रेस एमाले सत्तामा रह्यो होइन, तर यिनीहरूबाट सम्बोधन भएर भन्नाले अब नेपाली जनताको माग र भावना अनुसार मर्म अनुसार काम गरेन भनेर माओवादीले तत्कालीन नेकपा माओवादी जनयुद्ध गर्यो, 10 वर्ष सशस्त्र युद्ध भयो। त्यसपछि उसले पनि जनअपेक्षा अनुसार काम गरेन भन्ने हिसाबले अहिले विकल्पको रूपमा नयाँ पार्टीहरू पनि उदाएका छन्। धरानबाट मेयर हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी खोल्नु भएको छ। बालेनलाई पनि अब एउटा विकल्पको रूपमा हेरे पनि उनले अब पार्टी खोलेर अगाडि बढ्ने जस्तो राजनीति गर्ने जस्तो छाटकाट देखाएको छैन। कुलमानले यता उज्यालो नेपाल पार्टी खोलेका छन्। कसरी हेर्नु भएको छ यी वैकल्पिक शक्तिहरू? रवि लामिछानेले अब रासपा जन्माए तर उनी फेरि सहकारी ठगी मुद्दामा जेलमा छन्। हर्क साम्पाङबाट सुरु गरौँ, उनले अब एउटा धरान उपमहानगरपालिकाको नेतृत्व गर्दै गर्दाखेरि अब देशकै बागडोर सम्हाल्छु भनेर अगाडि बढेका छन्। कसरी हेर्नु भएको छ उनको कामलाई?
अब स्वाभाविक छ, अब लोकतन्त्रमा चाहिँ छ नि तपाईँको चाहिँ पार्टी खोल्ने होइन, तपाईँको चाहिँ भोट माग्ने होइन, तपाईँको चाहिँ राजनीति गर्ने स्वाभाविक छ।
हो
अब तपाईँकोले अघि भन्नुभयो काङ्ग्रेस र एमाले नगरेको कारणले गर्दाखेरि तपाईँको चाहिँ माओवादी विद्रोह भन्नुभयो।
हो हो
अब माओवादीहरू पनि आएर चाहिँ त्यस पछाडि अहिले चाहिँ तपाईँको हेर्नुहोस् न सङ्घीयताको मूल मर्मलाई चाहिँ तपाईँको चाहिँ नि सम्हालिराखेको छैन, त्यसलाई चाहिँ छ नि होइन मजाले चाहिँ आत्मसात गरेको देख्दिनँ।
हो हो
अर्को चाहिँ कार्यान्वयनमा त्यसमा चाहिँ छ नि होइन मोलाइजा गरिरहेको छ।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ छ नि यो चाहिँ नि तपाईँको पानी जस्तै छ नि ऊ समय पनि गतिशील छ क्या।
हो हो
पानी तपाईँको जम्यो भने गनाउँछ, तर केही समय पछाडि चाहिँ तपाईँ बागमती हेर्नुहोस् न 3-4 किलोमिटर त तलतिर पुगेपछि सफा भएर जान्छ।
हो हो हो।
त्यस्तै समुद्रमा पुगेपछि फेरि पनि छ नि होइन त्यहाँ चाहिँ फेरि गनाउँछ नि त ऊ।
भन्नाले यी पुराना दलहरू जमेको पानी जस्तै हो होइन, बनाइसके यिनीहरूबाट केही सम्भव छैन।
अब एउटा अब उनीहरू जमेका थिए सुरुमा, त्यसपछि केही समय बगे होइन।
हो
राणाकालबाट चाहिँ काङ्ग्रेसले चाहिँ छ नि होइन काङ्ग्रेसले चाहिँ एमालेहरूले चाहिँ मिलेर चाहिँ प्रजातन्त्र ल्याए।
हो हो
अब त्यो बग्यो केही समय, त्यस पछाडि त्योभन्दा अगाडि बग्नै सकेन, बिचमा जम्यो होइन।
हो हो
अब त्यसै गरी चाहिँ छ नि के पो माओवादीहरूले चाहिँ तपाईँको पहिचानवादीहरूले तपाईँको चाहिँ छ नि होइन सांस्कृतिक विविधताको कुराहरू, सङ्घीयताको कुराहरू गरे, तर त्यो बिचमा फेरि गएर चाहिँ उनीहरू पनि चाहिँ शासकको रूपमा परिणत भए।
हो 52 सालदेखि। हो हो
अब त्यस्तै छ नि होइन तपाईँको चाहिँ अबको नयाँ पार्टीहरूले पनि चाहिँ अगाडि बढ्नुपर्छ के, पछाडि फर्किनै हुँदैन। किनभने मान्छे चाहिँ अगाडि चाहिँ छैन होइन पछाडि फर्किन थाल्यो, अँध्यारो युगतिर फर्किन थाल्यो भने त त्यो त मान्दैन नि त।
हो
नेपालको जनताले चाहिँ होइन तपाईँको चाहिँ नि स्वतन्त्रको स्वाद चाखिसकेका छन्, लोकतन्त्रको स्वाद चाखिसकेका छन्, गणतन्त्रको स्वाद चाखिसकेका छन्, सङ्घीयताको अभ्यास गरिसकेका छन्।
हो
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ हिन्दू राज्य अनि तपाईँको चाहिँ छ नि होइन संवैधानिक राजतन्त्र अनि चाहिँ प्रजातन्त्र मात्रै तपाईँको चाहिँ छैन जिल्लाहरू यस्तोमा फर्कियो भने त तपाईँको चाहिँ छैन होइन विद्रोह त भइरहन्छ नि त। त्यस कारणले गर्दा यो जेनजीको आन्दोलन 23 गतेको आन्दोलन जेनजीको मात्रै थियो।
हो,
24 गतेको आन्दोलन चाहिँ मेरो भनाइ चाहिँ के हो भने त्यो चाहिँ सारा नागरिकहरूको, उत्पीडितहरूको, सारा नेपालीहरूको भोइस थियो क्या, सबैको पोख्यो।
ए सबैको आक्रोश पोखियो त्यो।
त्यस कारणले गर्दा नेपालमा चाहिँ फेरि त्यो भोइसलाई चाहिँ जुन चाहिँ परिवर्तन भएको छ होइन, अहिले फेरि चाहिँ 21 फागुन 21मा फेरि त्यही दलहरू चाहिँ आएर फेरि चाहिँ हामी नै जाने हो, हामीले नै गर्ने हो, ठिक लाउँला भनेर बसिरहेछन् नि, कुर्लिरहेछन् नि होइन।
हो हो
केपी ओलीले त सिधै सिधै भनेको छ नि त।
हो
त्यस कारणले गर्दाखेरि अब जनताले पनि जाग्नु पर्यो एउटा, दोस्रो चाहिँ छैन होइन नेताहरू पनि सच्चिनु पर्यो, या चाहिँ छैन होइन पार्टी चाहिँ एउटा नेताको होइन, चाहिँ यो सबै चाहिँ छैन होइन नेताहरूको सबै कार्यकर्ताको हो भन्ने चाहिँ हो भने चाहिँ
हो हो। होइन, विकल्पको रूपमा अगाडि आएका शक्तिहरूलाई कसरी हेर्नुभयो तपाईँले?
विकल्पको रूपमा चाहिँ छैन होइन पार्टीभित्र पनि चाहिँ नयाँ आउनुपर्छ र तपाईँको अब विकल्पको रूपमा नयाँ उहरू त छैन होइन स्वागत योग्य छ।
हो हो।
अब हर्क साम्पाङको केसमा अब चाहिँ भनौँ न उहाँले संविधानको चाहिँ छैन होइन मूल मर्मलाई चाहिँ उहाँले चाहिँ छैन होइन एड्रेस गर्नुभएको छ, सङ्घीयतालाई उहाँले मान्नु भएको छ, पहिचानलाई उहाँले स्वीकार्नु भएको छ, त्यसै गरी प्रदेशलाई उहाँले स्वीकार्नु भएको छ, प्रदेशलाई बलियो बनाउनुपर्छ भनेर उहाँले मान्नु भएको छ।
होइन, श्रमदानलाई केन्द्रमा राखेर उहाँले कार्यक्रम अगाडि बढाउनु भएको
त्यसै अनि श्रमदान चाहिँ नेपालको त फेरि संस्कृति हो क्या यो श्रमदान।
हो हो
यो चाहिँ तपाईँको चाहिँ उहिलेदेखि छ नि होइन तपाईँको चाहिँ श्रमदान चाहिँ हुन्थ्यो नि त। तपाईँको चाहिँ गाउँतिर जानुहोस् होइन, तपाईँको श्रमदानबाटै बाटो बनेको छ, श्रमदानबाटै पार्टी पौवा बनेको छ, त्यो बिर्सेर पछाडि चाहिँ तपाईँको चाहिँ छैन।
हो। मैले तपाईँको समर्थन छ हर्क साम्पाङको त्यो भिजनप्रति।
त्यस कारणले गर्दा यो श्रमदान चाहिँ छैन नेपालको संस्कृति हो, उहाँले यसलाई चाहिँ छैन होइन पुनर्जागरण गर्नुभएको छ, मेरो त समर्थन छ।
उहाँको आकर्षण, उहाँप्रतिको आकर्षण कसरी हेर्नु भएको छ? के छ पार्टीले कस्तो जनमत, कस्तो हैसियत प्राप्त गर्ला आगामी चुनावमा तपाईँले देख्दाखेरि?
अब मेरो त के हो भने कमसेकम चाहिँ टेस्ट गर्नुपर्छ भन्ने हो,
त्यो हर्क साम्पाङलाई प्रति नेपाली जनताले टेस्ट गर्न चाहेका छन्, टेस्ट गर्न दिनुपर्छ।
नयाँ स्वाद छैन होइन फेर्नुपर्छ भन्ने हो, टेस्ट गर्नुपर्छ भन्ने हो। अब पुरानैबाट चाहिँ छैन होइन तपाईँको चाहिँ आशा गर्नु, साँच्ची नै आशा गर्नुभन्दा पनि नयाँ टेस्ट गरियो भने केही चाहिँ होला कि, केही चाहिँ छैन डिफ्रेन्ट होला कि भन्ने हो।
हो।
अब टेस्ट गर्न पर्छ एकपल्ट।
अब रवि लामिछानेको पार्टीको भविष्य कस्तो देख्नु भएको छ? त्यहाँ पनि प्रवेशको त लर्को छ त्यहाँ।
रवि लामिछानेको त अब उहाँको एजेन्डै छैन, हेर्नुहोस् एजेन्डा छैन उहाँ
ए एजेन्डा छैन। होइन, यही व्यवस्था अन्तर्गत अवस्था सुधार्ने भनिरहेछ राजसभाले।
होइन। अवस्था त तपाईँको व्यवस्था पहिला ऊ हुनु पऱ्यो नि त, डिक्लेयर हुनु पऱ्यो नि त, के के व्यवस्थाबाट चाहिँ छैन होइन अवस्था सुधार गर्ने। व्यवस्थामै उहाँ चाहिँ व्यवस्थामै उहाँ अस्तव्यस्त छ होइन, व्यवस्थामै अव्यवस्थित छ, कहिले राजा बनेको छ, कहिले चाहिँ छैन होइन गणतन्त्र बनेको छ, कहिले के बनेको छ होइन।
भन्नाले नीति कार्यक्रम भिजन केही छैन राजसभाको,
त्यस कारणले गर्दा चाहिँ ऊ टेस्टमा फेल भइसक्यो।
आफै अलमलमा छ त्यसो भए।
रवि लामिछानेको पार्टी चाहिँ टेस्टमा फेल भइसक्यो, टेस्टेड भइसक्यो, फेल भइसक्यो।
ए परीक्षित हो, ऊ टेस्टेड हो त्यसो भए। तर दुई पटक एक दुई महिना प्रधान गृहमन्त्री त भयो नि होइन, प्रधानमन्त्री त हुन सकेन।
अनि भयो अब मन्त्री त अब मन्त्री प्रधानमन्त्री एउटा व्यक्ति भएर केही अर्थ छैन कि, त्यसले चाहिँ छैन होइन आम जनतालाई, आम नागरिकलाई, नेपालको चाहिँ छैन होइन सबैको मुहार चाहिँ फेर्न सकेन भने त्यसले खासै अर्थ राख्दैन।
हो
त्यस कारणले व्यक्ति प्रमुख होइन, राज्य प्रमुख हो, देश प्रमुख हो र यहाँको नागरिक चाहिँ प्रमुख हो। नागरिक बिनाको भूगोल पनि काम छैन, भूगोल बिनाको नागरिक पनि काम छैन। त्यस कारणले महत्त्वपूर्ण चाहिँ देश भनेको चाहिँ एउटा भूगोल र त्यसभित्र बस्ने चाहिँ नागरिकहरू।
हो। होइन, रविको मुद्दाको विषयमा कतिले प्रतिशोध भयो भन्छन्। तपाईँ अब एक ढङ्गले बौद्धिक व्यक्तित्व, रविमाथि अलिकति राज्यले, तत्कालीन केपी ओली नेतृत्वको सरकारले अलिकति प्रतिशोध साधेकै व्यवहार गरे हो त कि उनी कुनै न कुनै हिसाबले कमजोरीकै फल भोगिरहेछन्, उनले कर्मको फल भन्छन् नि, गल्ती गरे भएर जेल पुग्या हुन् कि अथवा अलिकति राज्यले प्रतिशोध साध्यो?
अब यसलाई अहिले यसलाई यसरी हेर्नुपर्छ। मैले चाहिँ यसरी हेरेको छु के भने उहाँलाई लागेको मुद्दाहरूप्रति छ नि होइन, त्यो चाहिँ नि अदालतले फैसला गर्ने कुरा हो, मैले भन्ने भन्दा पनि होइन, उहाँलाई जे लागेको छ चाहिँ अदालतले फैसला गर्ने हो।
हो
त्यो सन्दर्भमा चाहिँ छ नि रविलाई चाहिँ नि होइन जुन चाहिँ राज्य पक्षले सरकारले चाहिँ जुन चाहिँ गरिराखेको छ अहिले चाहिँ छ नि होइन, यो चाहिँ जेनजीले चाहिँ छ नि होइन यत्रो मान्छे मार्यो नि त तपाईँको तात्कालीन सरकारले होइन, त्यो सरकारलाई पनि त्यसरी नै छ नि होइन त्यो चाहिँ नि दण्डित गर्नु पर्दैन।
हो हो।
उनीहरूलाई चाहिँ
होइन, एमाले त भनिरहेछ हाम्रो अध्यक्षलाई कसैले पक्राउ गर्यो भने 1 लाखले हामी सिंहदरबार घेर्छौँ, यो सरकारलाई पक्राउ गर्न दिन्न भनिरहेछ।
उनीहरूलाई उन्मुक्ति गरिदिने अनि रविलाई चाहिँ छ नि होइन तपाईँको चाहिँ कारवाही गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ न्यायोचित भएको छैन।
ए व्यवहार चाहिँ अलिकति हो, व्यवहारिक विभेद भयो त्यहाँ।
विभेद छ त्यहाँ, तर चाहिँ व्यवहारिक विभेद छ। तर के हो भने राज्यको चाहिँ तपाईँको चाहिँ छैन होइन जुन चाहिँ कानुन उल्लङ्घन गर्नेहरू सबै चाहिँ छैन होइन दोषीहरूलाई चाहिँ कारवाही हुनैपर्छ, भ्रष्टाचार गर्नेलाई कारवाही हुनैपर्छ, तपाईँको चाहिँ बलात्कार गर्नेलाई कारवाही हुनैपर्छ। जनताको चाहिँ छैन होइन चाहिँ नागरिकको चाहिँ छ नि तपाईँको चाहिँ ऊ माथि चाहिँ खोपडीमाथि चाहिँ ताकी ताकी गोली हान्नेलाई कारवाही हुनैपर्छ यो चाहिँ। त्यस कारणले गर्दा उनीहरूलाई नभएको हिसाबले चाहिँ विभेद भएको छ।
हो।
हजुर, उज्यालो नेपाल पार्टीको भविष्य कस्तो देख्नु भएको छ? कुलमान घिसिङ अब त्यहाँ हर्ताकर्ता भनेर भने पनि उनको नाम त्यहाँ देखिँदैन, तर उनी कहिले प्रमुख अतिथि भएर कहिले के भनेर उज्यालो नेपाल पार्टीले नै भविष्य बनाउँछ भनेर बोलिरहेका हुन्छन् होइन। उनी सरकारमा बन्छन्। यो सरकारमा फेरि कुनै राजनीतिक दलमा आबद्ध नभएको व्यक्तिले मात्रै सहभागी गराउन पाउने, सहभागिता हुन पाउने भन्ने हिसाबले राजनीतिमा जोडिन नमिल्ने पनि त्यो अवस्था छ। कसरी हेर्नु भएको छ कुलमानले पनि पार्टी खोल्नुलाई उनको राजनीति भविष्य कस्तो देख्नुभयो तपाईँले?
उहाँको अब जुन क्रेज छ त्यसलाई सम्मान गर्छु म।
हो,
उहाँले अब चाहिँ एउटा एज अ कर्मचारीको रूपमा, एज अ चाहिँ छ नि टेक्निसियनको रूपमा उहाँले चाहिँ नेपाललाई चाहिँ छ नि होइन एउटा चाहिँ 18-18 घन्टा चाहिँ लोड सेडिङबाट तपाईँको चाहिँ मुक्त गर्नुभयो होइन, सम्भावना छ भन्ने।
अँध्यारो युगबाट होइन?
तर राजनीति भनेको फेरि छ नि एउटा चाहिँ नि बत्ती बाल्नु मात्रै होइन के, राजनीति भनेको चाहिँ तपाईँको चाहिँ एकदम डाइनामिक होइन, एकदम चाहिँ तपाईँको चाहिँ नि बृहत् कुरो हो के।
हो
त्यस कारणले गर्दा चाहिँ उहाँले आफैले लिडिङ गरेर चाहिँ छ नि होइन तपाईँको चाहिँ राजनैतिक मेनिफेस्टोहरू, सिद्धान्तहरू के अँगाल्ने, सङ्घीयताको बारेमा के हो उहाँको धारणा, अनि तपाईँको चाहिँ यो
हो, होइन, उहाँको पार्टीको अध्यक्ष त उहाँको नाममा भनेको पार्टीको अध्यक्ष त अहिले पूर्व अब राजाकै विषयमा कर्म भन्नाले स्टार लेखेको राजावादी पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा उहाँको पार्टी गठन भएको छ।
म त्यही भन्दैछु, सङ्घीयताको विषयमा उहाँको धारणा चाहिँ छ नि होइन प्रष्ट छैन एउटा। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ छ नि होइन राजतन्त्र गणतन्त्र त्यसमा पनि उहाँको प्रष्ट धारणा छैन। सङ्घीयताको विषयमा प्रष्ट धारणा नभएपछि पहिचानको विषयमा यहाँको चाहिँ छ नि होइन सांस्कृतिक विविधताको विषयमा त झन् प्रष्ट हुने कुरै भएन। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन उहाँको पार्टीको नाम उज्यालो उज्यालो भए पनि चाहिँ छ नि होइन उहाँहरूले अझै चाहिँ नि त्यो उज्यालोलाई चाहिँ छ नि होइन अँध्यारोलाई चाहिँ जुन चाहिँ अँध्यारो छ नि यो हो हाम्रो चाहिँ सङ्घीयताको विषयमा हामी क्लियर छौँ। सङ्घीयताको पक्षमा 2072 संविधानको हामी चाहिँ छ नि होइन त्यसलाई चाहिँ छ नि त्योभन्दा अग्रगामी हुन्छौँ। त्यस पछाडि चाहिँ छ नि होइन हिन्दू राज्य चाहिँ नि त्यो हामी स्वीकार्दैनौँ होइन, नेपाल चाहिँ धार्मिक धर्मनिरपेक्ष राज्य भनेर चाहिँ छ नि होइन हामी मान्छौँ। त्यस पछाडि प्रदेशलाई हामी बलियो बनाउँछौँ, अधिकार सम्पन्न बनाउँछौँ। त्यस पछाडि पहिचानमा चाहिँ आधारित तपाईँको चाहिँ नेपालको सांस्कृतिक विविधतालाई चाहिँ हामी सम्मान गर्छौँ भनेर चाहिँ यो अँध्यारोलाई चाहिँ उहाँहरूले उज्यालो पार्टीले चिर्नै सक्नु भएको छैन, यो अँध्यारो देखिन्छ। त्यस कारणले गर्दाखेरि
यो पार्टीको भविष्य अन्यलमै छ होइन?
अब अहिलेसम्म चाहिँ अन्यलाई देख्छु म।
तर हर्क साम्पाङले भन्नुभएको छ यो कुलमानलाई चाहिँ हाम्रो पार्टीप्रतिको जनउभारलाई रोक्न, हर्क साम्पाङलाई अगाडि बढ्नको लागि रोक्नको लागि चाहिँ कुलमान भन्ने पात्र अगाडि खडा गरियो। यो चाहिँ मूलवासीहरूको मत विभाजित गरेर हर्क साम्पाङको उदयलाई रोक्नको लागि कुलमान अगाडि सारिएको भनेर कुलमानको एकनाले उहाँले विरोध गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ यो कुलमानलाई प्रयोग गर्न खोजिएको हो हर्क साम्पाङलाई उदयलाई रोक्नलाई?
सम्भावना तपाईँको छ, किनभने नेपालमा चाहिँ छ नि होइन षड्यन्त्रहरू, कन्सपिरेसी थ्योरी भन्छ नि, षड्यन्त्रहरू चाहिँ एकदम धेरै हुन्छ।
हो हो
त्यो चाहिँ तपाईँको चाहिँ इतिहासमा हेर्नुहोस् होइन, तपाईँको चाहिँ भीमसेन थापा काटिएको छ, माथवर सिंह थापा चाहिँ तपाईँको चाहिँ मारिएको छ, जङ्गबहादुरले उहाँ हत्याएको छ होइन, लगायत चाहिँ यस्तो चाहिँ छ नि होइन षड्यन्त्रहरू हेर्नुहोस् न।
हो
तपाईँको चाहिँ द्रव्य शाहले चाहिँ होइन लिगलिगकोटबाट चाहिँ नि दौडिने उहाँहरूलाई चाहिँ गुरुङबाट छिनेको छ, मगरहरूबाट छिनेको छ।
हो,
त्यस कारणले गर्दा षड्यन्त्र नेपालमा धेरै छ।
हुन्छ, हर्क साम्पाङको तर्कमा दम छ त्यसो भए।
त्यसमा दम छ तपाईँको चाहिँ, किनभने नि षड्यन्त्र हुनसक्छ।
हो
अब नभए चाहिँ सबै नयाँ नयाँ चाहिँ एक ठाउँमा बसेर हर्क साम्पाङ, कुलमान होइन लगायतका चाहिँ स्वच्छ छवि भएकाहरू र क्रेज भएकाहरू, इभन बालेन शाह होइन सबै मिलेर चाहिँ एउटा चाहिँ यो पुरानो अरू जेनजी पनि छ नि मिलेर पुरानो चाहिँ पार्टीहरूलाई चाहिँ छ नि होइन डन्डै दिने हो भने त सबै मिलेर एक ठाउँ भयो हुन्छ।
हो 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 हो, होइन, मिल्न चाहिँ किन नसक्नु भयो होला त उहाँहरू?
खै अब यो चाहिँ नि के स्वार्थ हो नि, अब चाहिँ यो राजनीतिक स्वार्थ भनौँ या चाहिँ मान्छेको बिहेभियर भनौँ अथवा चाहिँ छ नि होइन मान्छेको चाहिँ नेतृत्वको प्रति चाहिँ छ नि होइन एउटा एक किसिमको चाहिँ लालच भनौँ होइन, त्यो के हो मलाई थाहा छैन होइन।
सबैलाई पदै चाहियो हो कि?
तर जे होस् मैले यति चाहिँ भन्न सक्छु, नागरिकप्रति चाहिँ जिम्मेवार चाहिँ जुन पार्टी भए पनि हुनुपर्छ।
तर मिल्ने कुरा गर्दाखेरि नि अध्यक्ष, जस्तो अब कुम मात्रै मिलाएर मिल्ने र सार्वजनिक खपतको लागि एउटा फोटो भिडियो खिचाएर मात्रै मिल्ने कुरा त होइन होला। नीति, कार्यक्रम, एजेन्डा, भिजन, लक्ष्य, उद्देश्य सबैमा मिल्नु पर्यो नि, मन मिल्नु पर्यो, शरीर मात्रै मिलेर भएन नि, होइन?
सिद्धान्त सबैभन्दा अगाडि मिल्नु पर्यो, सिद्धान्त नेपाली नागरिक ओरिएन्टेड हुनु पर्यो, नेपाली नागरिक अनुसारको चाहिँ ऊ हुनु पर्यो चाहिँ सिद्धान्त, र नागरिक ओरिएन्टेड चाहिँ तपाईँको चाहिँ छैन होइन सिद्धान्त बन्यो, नीति बन्यो भने तपाईँको चाहिँ छैन होइन ऊ चाहिँ मिलिहाल्छ, मान्छे चाहिँ मिलिहाल्छ, कुमको कुरो ठुलो कुरो भएन होइन।
हो हो
अब त्यो कुराहरू चाहिँ मिलेन, अब भेस्टेड इन्ट्रेस्टहरू भयो भने त यस्तै हो, फुट्छ होइन।
हो
फुटे पछाडि अब चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ पुरानै हुडारहरूले चाहिँ अब राज्य कब्जा गर्छ, त्यही हुन्छ।
हो, फेरि पुरानै दलहरूको हाली मुहाली फेरि नफर्केला भन्न सकिँदैन होइन? यस्तै अवस्था हो,
नेपाली जनताले फेरि दुःख पाउँछन्। त्यस पछाडि फेरि पनि छन् होइन तपाईँको चाहिँ यो अर्को जेनजी आन्दोलन जस्तै भाग दुई, त्योभन्दा चाहिँ छैन होइन गहिरो गम्भीर why not हुनसक्छ नि।
अर्को विद्रोह जन्मिन सक्छ।
त्यस कारणले गर्दा द्वन्द्व र विभेदलाई तपाईँको चाहिँ छैन होइन के पो सम्बोधन गरिएन, द्वन्द्वको बिउ चाहिँ त्यतिकै राखियो र चाहिँ विभेदको बिउ चाहिँ त्यतिकै राखियो र चाहिँ छैन होइन कुनै जनता पनि कुनै पनि नागरिकलाई चाहिँ यो देशको चाहिँ म पनि छैन होइन बराबर हुँ है भन्ने चाहिँ पारिएन, कुनै चाहिँ छैन दलितहरूलाई चाहिँ म चाहिँ छैन होइन बाहुन बराबरको हुँ है भन्ने चाहिँ पारिएन भने त त्यो त छैन होइन विद्रोह त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नि विद्रोहको चाहिँ सम्भावनाहरू अझै पनि छ। तर बेलैमा चाहिँ यो नयाँ पार्टीहरूले पनि यसलाई बुझ्न पर्यो। म बार बार भन्छु, नागरिक ओरिएन्टेड, यो देशलाई सुहाउँदो खालको चाहिँ होइन चाहिँ यो माटोलाई सुहाउने खालको चाहिँ विकास, यो चाहिँ माटोलाई सुहाउने, यो चाहिँ संस्कृतिलाई सुहाउने चाहिँ निकास चाहियो के।
हो,
त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ नीति बनायो भने र इम्प्लिमेन्टेसन भयो भने त्यो चाहिँ छैन होइन उहाँहरूलाई स्वाभाविक रूपमा चाहिँ स्थापित हुन्छ, अरू पुरानो विस्थापित हुन्छ।
देश र जनतालाई केन्द्रमा राखेर काम गर्नु।
या अरू पुरानो पनि तपाईँको चाहिँ सचिनो चाहिँ कर लाग्छ। त्यस्तो
हजुर, जहाँ जति एउटा विषय अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाहगारीबाट सुरु भएको छ शनिबार आजबाट मङ्सिर 27 गतिबाट। नेकपा एमाले फेरि 2079 सालमा सबैभन्दा लोकप्रिय मतका आधारमा समानुपातिक मतका आधारमा पहिलो पार्टी हो। अब यहाँ पार्टी अध्यक्ष निवर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको बीच घम्साघम्सी लडाइँ हुँदैछ। अब त्यहाँ नेतृत्व परिवर्तन हुने सम्भावना कस्तो देख्नु भएको छ? यदि नेतृत्व परिवर्तन भइहाल्यो भने नेपालको राष्ट्रिय राजनीतिमा त्यसको प्रभाव कस्तो रहला भनिदिनुहोस् न।
नेतृत्व परिवर्तन हुने सम्भावना म देख्दिनँ, किनभने चाहिँ त्यहाँ चाहिँ नि अब एक किसिमले कार्यकर्ताहरूले चाहिँ छ नि होइन केपी ओलीलाई देवत्वकरणै गरेको छ नि त।
ए देख्दिनँ। ए हो,
तपाईँको चाहिँ अन्य पार्टीहरू प्रचण्ड माओवादीहरू भयो, तपाईँको चाहिँ छ नि होइन काङ्ग्रेसहरू होइन, उनीहरूले चाहिँ यो जेनजी आन्दोलनमा चाहिँ जो चाहिँ शहादत प्राप्त गरे होइन, उनलाई श्रद्धाञ्जली चाहिँ उहाँहरूले दिइसकेका छन्।
प्रचण्ड त 4 दशकदेखि एउटा हो,
हामीबाट कमी कमजोरी भयो भन्ने पनि भइसकेको छ।
हो,
तर केपी ओली अहिले पनि मजाक गरेर ठट्टा गरेर चाहिँ तपाईँको चाहिँ मान्छेको चाहिँ होइन लासमाथि चाहिँ बसेर चाहिँ गजक्क परेर चाहिँ हाँसिरहेछ, त्यस रियलाइजै गरेको छैन, दम्ब हेर्नुहोस् त।
गल्ती गरिहरूलाई चाहिँ गरेको छैनन् उसले। हो हो,
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेतृत्व परिवर्तन हुने सम्भावना म कम देख्छु।
होइन, जेनजीको मर्म र भावना छन् अहिलेको महाधिवेशन प्रतिनिधिहरूले केपी ओलीबाट जेनजीको माग र भावना पुरा हुँदैन, त्यो हिसाबले हामीले नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने चेत पस्यो भने त परिवर्तन नहोला भन्न सकिँदैन।
अब फेरि अर्को चाहिँ
हुन त ईश्वर पोखरेलबाट पनि फेरि मान्छेले आश गर्दैनन् भन्छन् फेरि होइन?
अब यस्तो छ, अब नेतृत्व परिवर्तन हुने सम्भावना तपाईँको चाहिँ छ नि पूर्व राष्ट्रपति विद्या भण्डारी भएको भए अलि सम्भावना बढ्थ्यो।
ए हजुर हजुर,
अब उहाँलाई त तपाईँको चाहिँ छैन होइन सदस्यबाटै तपाईँको चाहिँ छ नि त्यहीँ रोकिदियो।
सदस्य नवीकरण भएन, रोक्नुभयो।
अब त्यो रोक्नु भनेको चाहिँ कत्रो डर रहेछ अनि तपाईँको चाहिँ कत्रो लालच रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पनि म देख्दिनँ एउटा चाहिँ। दोस्रो कुरो चाहिँ if in case नेतृत्वमा परिवर्तन भयो भने एमालेमा राम्रै हुन्छ, पार्टीलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ। किनभने ठुलो दल चाहिँ छैन होइन, ठुला भनिएका दलहरू एकैचोटि सकिने अवस्थामा छैन र चुनावबाट फेरि पनि आउने सम्भावनाहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि उनीहरू आउँदाखेरि नेतृत्व परिवर्तन हुँदाखेरि तपाईँको केपी ओलीको दम्बले त छ नि हामी सबै नागरिकले, हामी सबैले चाहिँ छ नि को काङ्ग्रेस, को एमाले, को माओवादी, को हर्कपथ होइन, को चाहिँ छ नि होइन तपाईँको उज्यालो पार्टी, सबले दुःख पाउँछ नि त।
ओहो,
त्यस कारणले गर्दा केही न केही त तपाईँको चाहिँ छैन नेतृत्व परिवर्तन हुँदाखेरि तपाईँको चाहिँ छैन होइन चेन्जेसहरू, सम्भावनाहरू चाहिँ फरक चाहिँ हुन्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद अध्यक्ष यो समयका लागि।
हस् तपाईँहरूलाई पनि धन्यवाद। विशेष गरी आज चाहिँ यो उधौलीको अवसरमा यो चाहिँ नि किराँत राई यायोक्खा काठमाडौँ जिल्ला कार्य समितिले भव्यसँग चाहिँ अरू बेलाभन्दा पनि अझ चाहिँ थप चाहिँ छैन होइन तपाईँको ऊर्जाका साथ थप चाहिँ छैन यतिको चाहिँ छैन होइन तपाईँहरू मिडियाकर्मीहरूदेखि लिएर चाहिँ छैन होइन थप चाहिँ यो चाहिँ प्रचार प्रसारको चाहिँ जति पनि गरेको छ, किराँत काठमाडौँ जिल्ला कार्य समिति र यसको आयोजकलाई पनि धन्यवाद र तपाईँहरू सबैलाई धन्यवाद।